अहिलेको बजारलाई कसरी हेरिराख्नु भएको छ?
बजार त म आफ्नो नर्मल तरिकाले नै हेरिरहेको छु। त्यस्तो आत्तिनुपर्ने, मात्तिनुपर्ने, डराउनु पर्ने केही छैन।
हजुर,
कारण के भन्दाखेरि अहिले बजारमा जति सुधारहरू भयो नि, खास गरिकन हाम्रो चारवटा नियमनकारी निकाय प्लस हाम्रो अर्थमन्त्रीज्यू सबै पोजिटिभ छन्।
भयो हो,
यही विषयमा अब हामी केही दिन अगाडि एक महिनाभित्र हामी सेभोनको अध्यक्ष कहाँ गयौँ, नेप्सेको अध्यक्ष कहाँ, सिओ कहाँ गयौँ, त्यसपछि सिडिएससीको सिओ कहाँ गयौँ, त्यसपछि राष्ट्र ब्याङ्कको गभर्नर हाम्रो उहाँसँग कुरा गऱ्यौँ, त्यसपछि चाहिँ त्यहाँ अनुसन्धान विभाग पनि रहेछ, त्यहाँ अब सबै पुग्यौँ हामी सबै ठाउँमा।
हजुर, पुग्नुपर्ने सबै ठाउँ पुगिसक्नु
एउटा राम्रो पक्ष के भन्दाखेरि चारवटा ठाउँमा जुन मैले सेबोन, नेप्से, सिडिएससी र हाम्रो राष्ट्र ब्याङ्कको गभर्नरको कुरा गरेँ, चारै ठाउँमा नयाँ अपोइन्टमेन्ट हो होइन।
हजुर हजुर,
चारैजनासँग भेट्दाखेरि हामीले नयाँ एनर्जी आयो, पोजिटिभ, पढे लेखेको राम्रो पोजिटिभ, केही गर्छु भनेर नि आएको हो।
चारैजना पोजिटिभ पनि हुनुहुन्छ?
उहाँहरूसँग बडी ल्याङ्ग्वेज र बोलेको शब्दहरू एउटा कहीँ शङ्का गर्नुपर्ने, लुकाएर चपाएर बोलेको कहीँ पनि देखेन हामीले।
हजुर
र हामीले जुन प्रस्तुति हाम्रो ज्ञापन पत्र दियौँ उहाँहरूलाई, उहाँहरूले चाहिँ एकदम स्वागत गरेर यहाँसम्म भन्नुभयो केही आउने समयमा पनि केही समस्या भयो भने हामीसँग कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस्, हामी चाहिँ बजारको सुधारको लागि नै हो उहाँले भन्नुभयो। अब उहाँहरूको यो कुराहरू भयो। लास्टमा हामी गभर्नर कहाँ भेटेका हौँ।
हजुर
गभर्नर सरसँग कहाँ हामी जाँदाखेरि उहाँले हामीलाई स्वागत मात्र गर्नुभयो, मैले व्यक्तिगत नाम लिएर नि बोलाएर सँगै बसाउनु भयो।
हजुर
हाम्रोभन्दा अगाडि दुईवटा डेलिगेसन थियो, 5-7 मिनट 10 मिनट टाइम दिनुभयो, जानुभयो उहाँहरू। हामीले आधा घन्टाभन्दा बढी टाइम दिनुभयो, बसाएर हाम्रो ज्ञापन पत्र पनि लिनुभयो, ज्ञापन पत्र हामीले पढेर सुनायौँ, राम्रो गरी सुन्नुभयो। त्यसको पोइन्टहरू हाम्रो जुन थियो मौद्रिक नीतिमा यो यो सुधार गर्नुपर्ने, त्यो पोइन्टको विषयमा पनि हाम्रो पुरा विस्तृत छलफल भयो।
हजुर
र त्यहाँ नभएको कुराहरू पनि ब्याङ्किङ सेक्टरले अलिकति समस्या छ, त्यहाँ अलिकति रेगुलेट धेरै भयो, रेगुलेट धेरै भएर धेरै बिग्रियो उनीहरू होइन।
हजुर
नेपालमा पुँजी बजारमा सबभन्दा बढी रेगुलेट हुने ठाउँ भनेको बिएफआइजै हो, राष्ट्र ब्याङ्कै हो, स्वायत्त संस्था, अटोनोमस बडी स्ट्रङ होइन।
हो।
धेरै नियमन त्यो गर्दाखेरि ब्याङ्कहरू अहिले बिग्रियो, यो समस्या छ।
सर, सबै पोजिटिभ छन् र हाम्रा इन्डेक्स पनि पोजिटिभ हुँदाहुँदै पनि बजारमा चाम चाहिँ किन देखिएन?
म आउँदैछु यसमा। के भन्दाखेरि सबै कुरा भएकोले मौद्रिक नीति उहाँले लिएर आउने तर्खरमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा अर्को उहाँले के भन्छु भने मौद्रिक नीति जहिले पनि हाम्रो यो आषाढ सकेपछि श्रावणमा हुन्थ्यो, फर्स्ट विक अथवा सेकेन्ड विकमा।
हजुर हो, योचोटि असारमा
योपालि असाढमै आयो। मर्निङ सोज the days भने जस्तै, जब कि रेवत बहादुर कार्की सरको हाम्रो पूर्व सेवनको उहाँको सुझाव दिनै बाँकी थियो, तर मैले बुझ्दाखेरि हाम्रो गभर्नरले उहाँसँग सुझाव व्यक्तिगत भेटेर सबै लिनुभएको रहेछ होइन।
हो हजुर
दिने अफिसियली मात्र पछि भयो, तर मौद्रिक नीतिभन्दा पहिले उहाँले लिइसक्नुभयो।
बाँकी रह्यो।
कति डाइनामिक हुनुहुन्छ यसैले विचार, कति उहाँले इगरनेस छ, कति एउटा भाइब्रेन्ट छ कि बजारलाई के गरौँ भनेर उहाँले सबै बुझ्नुभएछ। अनि उहाँले चाहिँ मौद्रिक नीति ठ्याक्क लिएर आइदिनु भयो शुक्रबार होइन, आषाढमै लिएर आइदिनु भयो।
हजुर
र उहाँको भर्सन के थियो भने श्रावणदेखि त लागू हुनुपर्छ, उहाँको भर्सन यही थियो।
हो
र उहाँले चाहिँ मौद्रिक नीति पछि त यो जुन एउटा प्रकाशित हुन्छ र त्यो सबै आउँछ र त्यसमा चेन्ज फेन्ज पनि हुन्छ, जस्तै 15 करोडको 25 करोड, त्यो पनि छिटो लिएर आउनुभयो उहाँले होइन।
हो
भन्दाखेरि यसले के देखाइरहेछ भने उहाँहरू त्यहाँ रियलमा काम गर्नै आएको हो होइन। र यो चाहिँ मैले उहाँसँग पर्सनली भेट्दा पहिलेदेखि म अलिकति चिन्छु उहाँलाई होइन, तर उहाँसँग भेट्दाखेरि उहाँसँग बस्दाखेरि जुन एनर्जी मैले प्राप्त भयो भने I'm so happy.
हजुर
उहाँसँग मात्र होइन, हाम्रो सेभोनको चेयरम्यान सन्तोष नारायणजीसँग, यो हाम्रो नेप्सेको सिइओ यो हाम्रो उहाँ हुनुहुन्छ चुडामणिजीसँग, त्यसपछि हाम्रो सिडिएससीको पन्दाकजीसँग, प्रवीण पन्दाक, उहाँ त पहिलेदेखि म चिन्छु किनभने उहाँ त धेरै वर्षदेखि काम गरेको यसमा।
हजुर
यो सबैसँग कुरा गर्दा यहाँसम्म के हो भनिहाल्ने, एनआरएनको बिल्डिङमा हाम्रो अनुसन्धान विभाग छ, त्यहाँ हाम्रो डाक्टर रामशरण खरेलजी हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्दाखेरि बेग्लै एनर्जी आयो हामीलाई, पर्सनल लेभलमा उहाँसँग कुरा भयो।
हो छ
भन्दाखेरि सबैतिर कुरा गर्दाखेरि हामी एकदम कन्फिडेन्ट थियौँ त्यही हिसाबले। र योभन्दा अगाडि तपाईँले एउटा जानकारी दिउँ, यो सबै भेट्नुभन्दा अगाडि मेरो फेसबुकमा एक हप्ता अगाडि फेसबुकमा एउटा सेयर गरेको थिएँ, बजार अब बढ्ने नै हो, बजार राम्रो हुन्छ र हामी हाम्रो पैसा ढुक्कले लगानी गरौँ, स्टडी गरेर बुझेर स्क्रिप्टमा, कसैको कुरा सुनेर यति पुऱ्याइदिन्छु उति पुऱ्याइदिन्छु, ट्रेन्ड फ्रेन्ड यस्तो भन्छन् लो क्याप, यसमा नलागिकन सिधा तपाईँहरू त्यो हाम्रो स्क्रिप्ट हेरेर बुझेर सबै कुरा सुन्नुहोस्, तपाईँको खुन पसिनाको पैसा हो, तपाईँले विचार गरेर लगानी गर्नुहोस्, बजार राम्रै हुने हो, it is time to invest, time to trade भनेर मैले सेयर गरेको थिएँ।